नमस्कार। र आज हामी Hill Terai Dooars Plantation Workers Union, Bharatiya Gorkha Prajatantrik मोर्चाको भारतीय सङ्गठन कञ्चन भ्यू टी स्टेटलाई लिएर 3 दिनदेखि जुन चाहिँ एउटा नौटङ्की चलिरहेको थियो ड्रामा, आज त्यो अन्त भएर गयो। र जुन चाहिँ अहिले सुन्नुमा आयो, हामीले 5वटा न 6वटा मुद्दाहरूमाथि डिस्कसन गऱ्यौँ र हामीले पास गरेर चाहिँ यो अनसन उठाएको भन्ने कुराहरू आयो। र 6 तारिकको दिन सिलगढीमा श्रमिक भवनमा additional labour commissioner Darjeeling LR डिपार्टमेन्टका ADM साहब, साथसाथै दार्जिलिङ एएलसी, साथै Hill Terai Dooars Plantation Labour Union, यसरी नै गोजमुमोको ट्रेड युनियन, एसपिडब्ल्यू, टिएमसीको ट्रेड युनियन, 4वटा ट्रेड युनियन बसेर हामीले श्रमिकको हितमा बगान खोलाउने,
कञ्चन
कञ्चन भ्यू टी स्टेटलाई खोलाउनुको निम्ति हामी बसेको थियौँ। र त्यो दिनै मोटामोटी कुराहरू फाइनलै भएको थियो भनौँ। र के थियो भने 15 तारिकदेखि बगान खोलिने, बगान खोलिसकेपछि एक महिनाभित्रमा रिभ्यू मिटिङ गर्ने अनि ड्युजहरू के के छ त्यो सबै फुलफिल गर्ने मालिकले, त्यो एग्रिमेन्टहरू थियो। र त्यसमै जमिनको डिमार्केसनको कुराहरू थियो, त्यसको पनि हामीले कुरा उठाएको थियौँ। र त्यो कुरा उठाइसकेपछि 13 तारिक होइन, 13 तारिक हामीलाई
13 LR
LR डिपार्टमेन्टबाट एउटा चिठी पनि आइसकेको छ कि 19 तारिकको दिन land and land reform डिपार्टमेन्टले त्यहाँको जमिनको डिमार्केसन गर्छ।
land and land reform department,
यसमा बिडिओदेखि लिएर जति पनि छ पार्टिसिपेट गर्नुपर्ने सबैलाई यसरी बोलाइएको छ।
हाम्रो इन्डिभिजुअल नाम पनि छ।
यसमा इन्डिभिजुअल तपाईँहरूले नाम पनि पढ्न सक्नुहुन्छ, यसमा सबैलाई यसरी बोलाइएको छ। र दुईवटा कुरा यो भयो। अनि अर्को कुरा चाहिँ बाटोको कुरा छ त्यहाँ, जुन चाहिँ बाटो श्रमिकको घर भत्काएर बनाउन हामी दिँदैनौँ भनेको थियौँ, आज त्यही कुराहरू यहाँ आएको छ, त्यही कुरै छ। अनि अर्को कुरा छ फौलाइको कुरा। र श्रमिकलाई 6.5 महिना बन्द भएको छ र यसको निम्ति केही न केही कम्पोजिसन दिनुपर्छ, किनभने नो वर्क नो पे भनेपछि त्यसको त पाउँदैन, हामीलाई थाहा छ भनेर कुरा राख्दाखेरि एडिसनल कमिसनर साहबले भन्नुभएको थियो, म 6 महिनाको सरकारसँग कुरा गरेर त्यहाँको श्रमिकहरूलाई राहतको निम्ति म फौलाइको व्यवस्था गरिदिन्छु भनेर हाम्रो चारवटा युनियन साथसाथै हाम्रो जति पनि श्रमिकहरू जानुभएको थियो उहाँहरूको सामुन्ने नै उहाँले भन्नुभएको थियो। भनिसकेपछि नयाँ कुरा त उहाँले केही पनि गरेन, एउटै पनि कुरा फुलफिल भएन। उहाँहरूले जुन जुन भन्नु हुँदैछ यो त सबै अस्ति भएको कुरा, यसको निम्ति चाहिँ किन चाहिँ नाटक गर्नु पर्यो यत्रो दिन? र 3-3 दिनसम्म हाम्रो श्रमिकहरू नागा भयो, दुनियाँभरको मान्छेलाई त्यहाँनिर डिस्टर्ब भयो, सिजनको समयमा आज ड्राइभर दाजुभाइहरूलाई डिस्टर्ब भयो, समयमा स्कुलमा नानीहरू आइपुग्नु पाएन, समयमा बिमारीहरू आउनु पाएन, कतिजनालाई त दुःख तकलिफ भयो। र कागले कान लग्यो भनेर कान नछामी कुद्नु हुँदैन। म अजय भाइलाई यहाँबाट भन्नु चाहन्छु, तपाईँ एउटा आबोस एडवर्ड फाउन्डेसनको मात्रै होइन, तपाईँ एउटा पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ भाइ। त्यसरी तपाईँको ट्रेड युनियन त्यो दिन थिएन, तल समाजको मान्छेहरू थियो, तपाईँले राम्रोसँगले बुझ्नु पर्थ्यो के के कुरा चाहिँ भएको थियो। चार चारवटा ट्रेड युनियन थियो, तपाईँले चारवटा ट्रेड युनियनलाई यसो फोन गरेर पनि सोधेर के भएको थियो भनेर हामीलाई सोधेको भए त हामी पनि त बताउँथ्यौँ, यस्तो भएको थियो है, यस्तो भएको छ। अनसन भनेको त लास्ट हतियार पो त हो हाम्रो, लास्ट अन्तिम, त्यहाँदेखि त छैन गणतान्त्रिक ढङ्गमा, त्यति नै हो। किनभने हामी पनि बसेको हो नि त हौ। हामी मिनिमम वेजको लागि हामी उत्तर कन्यामा अनसन बस्ने चाहिँ जे बी तामाङ हो। जे बी तामाङलाई आज 7वटा 8वटा केस लागेको छ मिनिमम वेज पर्जापट्टाको इस्युलाई लिएर श्रमिकको रोज बढाउनुपर्छ भनेर आज उत्रिँदाखेरि आज जे बी तामाङलाई जेल पनि लगेको त हौ। त्यति बेला मेरो सुगर बढेर म बेहोस भएको त। आज तिमी 3 दिन बस्यौ, सुगरको पेसेन्ट भन्छौ, दबाई खानुपर्छ तिमीले। 3 दिन बस्दा पनि तिमी थप्पडी मार्दै पनि निस्किँदै थियौ त खदा लाएर। सुगरको पेसेन्ट त्यस्तो हुन्छ? खाना पकाउँदै खाँदै नाटक गरेर हुँदैन भाइ। पहाडमा अब इमोसनल ब्ल्याकमेलिङ चल्दैन। कमानको मान्छे बुद्धु छैन, अब कमानको मान्छेले पनि बुझ्छ। यस्तै गरेर हामीले 86देखि राजनीति गरेर आएको, ट्रेड युनियन गरेको धेरै भयो। त्यहाँ मलाई भन्दै थियो जे बी तामाङको कपाल फुल्यो, बुद्धि फुलेन भन्दै थियो। सबै कुरो फुल्यो भाइ, मेरो बुद्धि पनि फुल्यो, म मान्छे पनि फुलेँ, सबै थाहा छ। किनभने म कमानमै बस्छु, म सायद कमानमै जन्मेको होला बा कमानबारीमा जन्मेको। किनभनेदेखिलाई मलाई कमानमा के गर्नुपर्ने के हो कसैले पनि सिकाउनु पर्दैन। म कमाने हो, मेरो जमिन, मेरो जिजु बाजे गाडेको जमिन मेरो नाममा छैन, मेरो घर मेरो नाममा छैन। त्यो कारणले म आज यसरी अगाडि आएर बोल्छु, किनभने मैले बनाएको घर छ, मेरो नाति बस्नु पाउँछ कि पाउँदैन भनेर म बारम्बार भन्छु त। हरेक मिटिङमा हरेक कुरामा आज म बोलेको हुन्छु। र हामी जो अनसन बस्छौँ कमान खोल्नुको लागि, तर तिमी जस्तो नौटाङ्की गरेर नाटक गरेर खोलेको कमानलाई बन्द गर्नुपर्छ भनेर चाहिँ यसरी बस्नु हुँदैन भाइ।
यो चाहिँ लाज।
यो तिमी लाजा मर्दो लज्जित भयो तिमी। अब यस्तो चाहिँ फर्स्ट टाइम यो ऐतिहासिक भयो नि, यो त ड्रामा पनि यस्तो भयो। प्राइज दिनुपर्ने पाउँछ भने म फर्स्ट प्राइज दिन्छु तिमीलाई भाइ, यो नाटकमा। अब तिमीलाई म यस्तो हुँदैन नि भाइ। खेलाइची यो आमाम कहिलेसम्म हामी यस्तो प्रकारले हामी पहाडको मान्छे, एउटा मान्छेले आज सरकारसँग मिलेर, हाम्रो पार्टी अध्यक्ष अनित थापाज्यू सरकारसँग मिलेर काम गर्नुहुँदैछ। अस्ति राजु विष्ट, मैले अस्ति पनि भने यो कुरा, राजु विष्टज्यूले संसदमा जब पर्जापट्टाको कुरा उठाउँदाखेरि त्यहाँबाट प्रश्नको जवाबमा के दिएको छ त? जुन चाहिँ पर्जापट्टाको विषय छ, मिनिमम वेजको कुराहरू छ, राज्य सरकारले मात्रै गर्नु सक्छ। त्यसो भनेदेखि कमानको मान्छेको पर्जापट्टाको लागि चाहिँ आज राज्य सरकारसँग मिल्नुपर्छ। र आज 70% चियाबारीमा ढाकिएको दार्जिलिङ पहाडमा चाहिँ आज 70% मान्छे चाहिँ आज चियाबारीमा बस्छ भनेपछि आज चियाबारीको निम्ति उत्थान गर्नुको निम्ति आज कमाने आमा, कमाने बाउ, कमाने दाजु भाइको उत्थान गर्नुको निम्ति आज अनित थापाज्यूले आफ्नो जीवनलाई पनि सेक्रिफाइस गरेर आज 2017देखि यता सरकारसँग मिलेर आज हाम्रो श्रमिकहरूको आङमा घाम लागोस्, श्रमिकले पनि पट्टा पाओस्, श्रमिकको पनि आज घर आफ्नो नाममा होस् भनेर आज सरकारसँग मिलेर काम गर्नुहुँदैछ त। आज उसको खुट्टा काम तान्ने काम गर्छौ, नाटक गर्छौ, ब्रिटिस हुनु नखोज न, तानाशाही नीति नगर तिमी। तिमीले त्यस्तो खालको गर्नु सुहाउँदैन तिमीलाई। तिमीले 3 दिन ग्लेनिस बन्द गर्नु नि त, तिमीले फेरि खुल्ला राख्यौ त, चित्रे बजार खुल्ला, श्रमिक मात्रै बन्द, 202 रुपियाँ कमाउनेलाई चाहिँ बन्द गर्ने। तिमी करोडौँ कमाउँछौ, तिमी ग्लेनिस तिम्रो चाहिँ खुल्ला, त्यो ग्लेनिस पनि बन्द गरेको भए तिमीलाई खदाल्नु म पनि आउँथेँ भाइ, तिम्रो चाहिँ खुल्ला, चित्रे बजार खुल्ला। आज जितेन भाइ बोल्नु हुँदै थियो, तपाईँले कति हजार तलब पाउनुहुन्छ भाइ? तपाईँ त एउटा शिक्षक होइन, तपाईँको दुईजना दाजुभाइले पढाउनुहुन्छ अरे, तपाईँकोमा त लाख रुपियाँ पस्छ महिनामा। मेरो श्रमिकको घरमा खालि 24 दिन काम गरेर 4200 रुपियाँ पस्छ। 4200 रुपियाँले आज कसरी घर चलाउँछ त्यो श्रमिकले? त्यो कुरा बुझ्यौ? बुझ्यौ तिमीहरूले? आज तिमी समाजको प्रेसिडेन्ट भाइ, तिमीले भन्यौ तिमी कुन चाहिँ कस्तो समाजमा बस्छ भनेर मलाई प्रश्न गर्दै थियो समाजको प्रेसिडेन्ट भाइ, तिमी पनि एक्स आर्मी पो रहेछौ त, रिटायरमेन्ट, तिमीले पेन्सन पाउँछौ, तिमी दुई तले घरमा बस्छौ। मेरो श्रमिक कस्तो घरमा बस्छ? कस्तो घरमा बस्छ? तिमीले पेन्सन पाउँछौ, 20,000 त पाउँछ होला नि। मैले भने त मेरो श्रमिकले 4200 रुपियाँ पाउँछ त हौ, 20 दिन काम गरे 3500 रुपियाँ पाउँछ। अझ भाइ तिमी पिज्जा खान्छौ होला, तिमी कफी खान्छौ, त्यही कारण तिमीले चिया बगान बन्द गर्नुपर्छ भन्, अस्ति पेसक पनि बन्द गर्नुपर्छ भन्दै थियौ तिमीले। अब हामी तोङसुङ खोल्दैछौँ, त्यहाँ पनि आएर हाम्रो अनसन बस्छ तिमी। आज हामी समरी खोल्छौँ, पानीगट्टा खोल्छौँ, धोत्रे बालासन खोल्नु लाउँदैछौँ हामी सरकारलाई भनेर हाम्रो प्रेसिडेन्टले, हाम्रो अध्यक्ष अनित थापाज्यूले चिठीसम्म लेखिसक्नु भएको छ मुख्यमन्त्रीलाई कि यो कमानहरू बन्द छ, यो पनि खोल्नुपर्छ भनेर। तिमीले लेख मुख्यमन्त्रीलाई यो कमान खोल्नु हुँदैन भनेर लेख न। अब तिमी फेरि तिमी श्रमिकको पक्षमा छँदै छैनौ, किन तिमी बिजनेसम्यान हो। त्यहाँनिर जमिन छ, त्यहाँनिर आज बन्द भएन, जमिन बेचेर घपला गर्ने, पैसा खाने तिमी दाउमा पो छौ त हौ तिमी त, हामीलाई थाहा छ नि। लेनदेनको कुरामा बन्द गरेको छ कमान, लेनदेनको कुरा भएको छ त्यहाँ।
कन्ट्र्याक्टरसँग त तिमी बाँचेको रहेछौ त, देखाएको छ त, क्लियर पिक्चर छ त। त्यही कारण मैले भनेको प्रत्येक कञ्चनभ्यूको श्रमिक दाजुभाइदेखि लिएर त्यहाँ जति पनि हुनुहुन्छ तपाईँहरू सबैले त्यो भिडियो हेर्नुहोस् त, सबै त्यहीँ छ त। कञ्चन भ्यू के कारणले बन्द भएको रहेछ, किन बन्द भएको रहेछ? मेरो श्रमिकले 202 रुपियाँ मात्रै पाउँछ है, तिम्रो लाखौँको बिजनेस हुन्छ तिम्रो त दिनमा। तिमीले त अलिक दुःख पाउला जस्तो गर्यो भने त हाम्रो श्रमिकहरूलाई देखाएर माया लाग्दो माया लाग्दो फोटो खिचेर तिमीले आज फाउन्डेसनको नाममा, एनजिओको नाममा पैसा बाहिरबाट ल्याउँछौ। आज एउटा प्यारासिटामल दबाई बाँडेको पनि तिमी हाम्रो श्रमिकहरूलाई बाँडेको पनि फोटो खिच्छौ। आज अनित थापाले खिच्दैन त। दुनियाँ श्रमिकको घर बनाउँदैछ अनित थापाज्यूले, समाजलाई पनि गरिरहेको छ, बिमारीलाई पनि सहयोग गरिरहेको छ, अरू अन्य पार्टीको नेतृत्वहरूले पनि गरिरहेको छ। तर तिमीले जस्तो एउटा तोसरोटी दिएको पनि फोटो खिच्दैन। आज सामाजिक कार्य गरेको त्यही हो। तिमीले एउटा हातले दिएको यो हातले चाल पाउनु हुँदैन भन्छ त भाइ। सामाजिक कार्य गरेको त हामीले पनि गरिरहेको हुन्छौँ सहयोग, हाम्रो प्रेसिडेन्टले हामीलाई पनि सहयोग गर्नुहुन्छ। कोभिड-19 हुँदाखेरि गरेन सहयोग, त्यति बेला त अनि थापाज्यू कालिम्पोङमा त एउटा मान्छे पनि निक्लिँदैन थियो। त्यो टाइममा सडकमा उत्रेर हाम्रो मान्छेहरूलाई सुरक्षा गर्नु पनि निक्लिनु भएको त हौ। त्यस्तो समयमा निक्लिने पनि नेता त हौ। लुकेर बस्यौ त तिमी त, डायबिटिस छ मलाई भन्दै। आज तिमीले ठुल्ठुलो कुरा कमानमा जान्छौ, म इङ्ग्लिस पढेको, नेपाली भाषा चल्दैन, नपढे पनि हुन्छ भन्ने कुरा गर्छौ तिमीले। कस्तो सन्देश बाँड्दै हिँडेको तिमीले? एउटा पार्टी खोलिसक्यौ तिमी, पार्टीको अध्यक्ष भइसक्यौ, तिम्रो बुद्धि छैन? मलाई भन्ने मान्छेले अजय भाइलाई भन्नुपर्छ, एउटा पार्टीको प्रेसिडेन्ट भएर आज गाउँ गाउँमा बस्तीमा गएर बस्तीको नानीहरूलाई पढ्नुपर्छ भन्ने बेलामा चाहिँ नपढे हुन्छ, मलाई त 3टा 4टा स्कुलबाट निकालेको भन्दै थियौ। निकाल्छ नि किसिम खानेहरूलाई, बदमास गर्ने त निकाल्छ नि स्कुलबाट, सरहरूले कहाँ आएको छ त्यस्तो मान्छेहरूलाई। त्यो कारणले गर्दामा तिमी इङ्ग्लिस बोल्छौ, बोल न, तिम्रो घरको लागि बोल्छौ नि। के चाहिँ गरेको छौ पहाडको निम्ति तिमीले? के चाहिँ गर्यौ तिमी? आफ्नो साथी मोहन घिसिङको त हुनु सकेन भने आज जनताको हुन्छौ तिमी? हुँदैनौ नि। मोहन घिसिङसँग बस्दा सँगै मिलेर मुख्यमन्त्री त मेरो एकदम नजिकको मान्छे भनेर चिठी लेख्नु लायो, आज मोहन घिसिङलाई मात्रै बदनाम गर्छौ, बदनाम गर्छौ तिमीले। त्यो कारणले गर्दामा मैले अस्ति भनेको छु, मेरो मुख नखोलाउनु। 3 वर्ष तिमी सँगै, तिमी ब्रान्चको प्रेसिडेन्ट, म पनि प्रेसिडेन्ट थिएँ। कमान कमान चिनाउने त म पनि हो है भाइ। त्यो कारणले गर्दामा जति पनि छ, जे पनि छ, हामीलाई थाहा छ कमानको समस्या के हुन्छ। हामी रासिनमा बाँडेको काठको आँटा खान्छौँ, तिमी पिज्जा खान्छौ होला, हामी गिलो रोटी खान्छौँ। त्यही कारण हाम्रो जिब्रो यताउता हुँदैन, हामी साँचो कुरा बोल्छौँ। हामी हातले चिया खान्छौँ, तिमी कफी खान्छौ। खाऊ न, तिम्रो पैसाले पुग्छ, तिमी खाऊ, तर गरिबलाई मजाक नबनाऊ भाइ। कमाउनेलाई गरिब गरिब निमुखा भनेर नभन तिमीले, कमाने कमाने पनि नभन तिमीले, सुहाउँदैन तिमीलाई। तिमीले बहुत कमाने भन्छौ, बिचरा भन्छ। हामी बिचरा होइन, मैले अस्ति पनि भने, हामी श्रम गर्छौँ, 8 घन्टा पक्का हामी आफ्नो खुन पसिना बगाउँछौँ, त्यहाँबाट मात्रै हामी 202 रुपियाँ कमाएर हामी इज्जतको साथ सम्मानको साथमा जिउँछौँ। त फाउन्डेसनको नाममा पार्टी चलाउने तिमी, एनजिओले पैसा पठाएन भने तिम्रो पैसा चलाउ त, एडवर्ड फाउन्डेसन हटाउ, त्यसको बादमा तिमी गएर त सेवा सक्छौ? सक्दैनौ त। आज दार्जिलिङको चिया विश्व बजारमा बिक्री हुन्छ। मालिकहरूले जब चिया बिक्री गरिसकेपछि त्यहाँको जति पनि ब्रोकर छ, जति पनि चिया खानेहरू छ, उहाँहरूले आज 1 केजी चिया बिक्री भइसकेपछि $1 गरेर राखिदिन्छ। आज फौलाइको पैसा, फेटेको पैसा आज 30 लाख 35 लाख रुपियाँ त्यसरी आउँछ। त्यस्तै तिम्रो एनजिओमा पनि त बाहिरबाट पैसा आउँछ भाइ, तिम्रो गोजीको पैसा त होइन नि हौ। त्यसरी माया लाग्दो माया लाग्दो फोटो नहाल तिमीले। त्यो कारणले गर्दामा म तिमीलाई निवेदन गर्छु, आइन्दादेखि यस्तो नाटक नौटङ्की, पहिला कागले कान लाग्यो भन्दा चाहिँ कान छाम्नुपर्छ भाइ। दुई तिनजना मान्छेले हुच्चाउँदाखेरि गएर आमा अनसन बस्नु, अनसन बस्नु राम्रो होइन। हामी त बासमती चामल पनि खाँदैनौँ, बगडा चामल पनि खाँदैनौँ। आउनु हेर्नु, पश्चिम बङ्गाल सरकारले बाँडेको त्यही चामल पो खान्छौँ त हामी त। त्यो कारणले गर्दा आज श्रमिकको आशा हामीमाथि आश गर्नुहुन्छ श्रमिकहरूले। किनभने जेबी तामाङले भन्दैछु त मैले, आजसम्म एउटै मालिककोबाट कमिसन खाएको छन् देखाउ न। छ नि युनियनहरू कमिसन खानेहरू छ, गाडी चढ्ने पनि छ, कम्पनी दिएको गाडीमा हिँड्नेहरू पनि छ त। त्यसकै खिलाफमा चाहिँ जे बी तामाङ आज त्यही कारण बोल्छ। जे बी तामाङ बोल्नु सक्छ, अरू बोल्नु सक्दैन। आज देख्नुभयो त एग्रिमेन्ट गरेर आएर पनि बोल्नु नसकेको कारण चाहिँ त्यो हो। किन? मालिकले पालेको छ, मालिकले पालेको कारण उहाँहरू बोल्नै सक्दैन। तर जे बी तामाङलाई एउटा मालिकले भन्नुहोस् मैले 10 लिटर तेल हालिदिएको छु जे बी तामाङलाई, भन्नुहोस् त, भन्नुहोस् त, सक्छ? जे बी तामाङलाई केस पर्दा कसले सघाएको छ? कसैले सघाएको छ? खाइ नखाइ सुँगुर पालेको हुन्छु हामी घरमा, सबै कुरा गरेको हुन्छु, दुःख सुख मेरा दाजुभाइ यताउता गरेर ऋण पान गरेर पनि डेली हप्तामा एक दिन थानामा जानु पर्थ्यो जे बी तामाङ केस लड्दाखेरि। कसको लागि? मेरो पहाडको श्रमिक, मेरो आमा बाउ, मेरो छोरा नाति पनातिको लागि। किनभने मैले मेरो घर मेरो नाममा छैन नि त अहिलेसम्म त। मेरो फ्यामिली डल्लै कमानमा काम गर्छ, मेरो भाइ बुहारी हामी सबै, मेरो बाउ आमादेखि सबै कमानमा बस्छौँ। आजसम्म हाम्रो केही छैन, किनभने हाम्रो ल्यागत पनि छैन, हामी बाहिर निस्केर हामीले केही गर्नु पनि सक्दैनौँ। त्यो कारणले गर्दा हामीलाई 202 रुपियाँ आनन्दले घरकै छेउमा कमाउनु देऊ न, नौटङ्की नगर। मैले भने त त्यो 3 दिनमा कति मान्छेलाई हेरेसमेन्ट भयो, कति चाहिँ मान्छेलाई हेरेसमेन्ट भयो। यो त विश्वमा एउटा रेकर्ड भयो त हौ भाइ। खोलिएको कमान चाहिँ बन्द गर्नुपर्छ। हामीलाई 6.5 महिना लाग्यो मालिकलाई मनाउनु, 6.5 महिना लाग्यो। 6.5 महिनासम्म हामीले कतिपल्ट चाहिँ चिठी लेख्यौँ होला। दसैँमा आउने बेलामा तिमीहरूले गडबड गरेर त्यहाँनिर कमान बन्द भयो, खर्च दिएको थिएन, तलब दिएन, बोनस बाँड्ने बेला बन्द भएको त्यो कमान। तर हामीले चिठी लेख्यौँ, हाम्रो अध्यक्ष अनित थापालाई भन्यौँ भनिदिनुहोस् गरिदिनुहोस् भनेर चिठी लेखिसकेपछि दिवालीमा हामीले हाम्रो श्रमिकहरूको निम्ति खर्च पनि ल्याइदियौँ, तलब पनि ल्याइदियौँ, बोनस पनि ल्याएर बाँडेको। त्यति बेला चाहिँ जिन्दाबाद जे बी तामाङ, आज चाहिँ मुर्दाबाद, आज चाहिँ मुर्दाबाद। जे बी तामाङले 2014मा त्यो खन्नु हुँदैन, यहाँ पहिरो जान्छ, यहाँ राम्रो हुँदैन, यो श्रमिकहरूको यो घरहरू भत्किन्छ, यो चियाबारी हाम्रो हो, भत्काउनु हुँदैन भनेर 2014मा म छाती थापेको हो त। त्यति बेला यही जितन भाइहरू होइन, डोजरमा माला लाउने, खन्नेहरूलाई माला लाएर स्वागत गरेर खन्यौ त भाइ। आज तिमीले गर्दामा आज हाम्रो श्रमिकले दुःख पाउँदैछ। तिमी हो भाइ त्यति बेला अगाडि आएर बोल्ने, तिमी हो खन्ने त्यहाँनिर त्यति बेला। आज तिम्रो त्यति बेला त मोटो रकम पाएको थियो होला नि त, आज चाहिँ पाएको छैनौ, आज चाहिँ अस्ति बस्नु पाएनौ, मिलेको छैन हिसाब किताब। मिलाउन मैले भने त 100% प्रोजेक्टको काम पनि तिमी गर, बाटो पनि तिमी गर, हामीलाई भन्नु छैन। तर मेरो श्रमिक दुःख नदेऊ न हौ, दुःख नदेऊ त। श्रमिकले के खाँदैछ, के गर्दैछ, कति दुःख छ श्रमिकलाई, घाम पानी असिना हुरी बतास के के सहनुपर्छ श्रमिकले। त्यस्तो गरेर 18 वर्षदेखि 58 वर्षसम्म काम गर्नुपर्छ श्रमिकले। आफ्नो खुन पसिना आफ्नो जवानी पो दिन्छ त हौ, डल्लै डल्लै दिइसकेपछि उसले सपना बोकेर कमानमा काम गर्नु, त्यो सपना हो म रिटायर भएर ग्रेजुटी पाउँछु, पिएफ पाउँछु, पेन्सन पाउँछु, त्यो पाएको पैसाले सानो घर बनाउँछु, डाइनिङ टेबल हाल्छु, मेरो नाता नातिनीलाई एउटा सानो भए पनि कुण्डल किनिदिन्छु, कसैलाई बाइक पनि किनिदिन्छु भन्ने रहर सपना बोकेर कमानमा काम गर्छ मेरो आमा, मेरो दिदी, मेरो बहिनीले, बुझ्यौ? त्यो कारणले गर्दा तिमी कफी खाने, तिमी सेन्ट मेरिज के के खान्छौ, तिमीले केही बुझ्दैनौ कमानको दुःख। त्यो कारणले नबुझिकन अर्काले भड्काउँदा भड्किनु हुँदैन भाइ, कागले कान लाग्यो भने गर्नु। यो जम्मै कुरा त अस्ति पास भएको छ त, 6 तारिकै भएको छ त।
6 तारिकै भयो।
के चाहिँ नाप्यौ, के चाहिँ गर्यौ तिमीले भन त, देखाउ त एउटै पनि लु नयाँ कुरा के चाहिँ गरेको छौ? केही पनि गरेको छैनौ त। ठुल्ठुलो कुरा थपडी मार्दै थियौ, थपडी मार्ने पनि त्यस्तै। कहिलेसम्म थपडी मार्नु? मैले जानेको 86 सालदेखि मेरो बाउले पनि झन्डा बोक्यो, त्योभन्दा अगाडि मैले पनि बोक्दैछु, मेरो छोराले पनि बोक्दैछ। कहिलेसम्म झन्डा बोकाउने हौ? श्रमिकको घर आफ्नो नाममा कहिले गरिदिने? कहिले? एउटाको खुट्टा तान्ने अर्को पनि तान्ने हुँदैन। एउटै नेता गरिबको नेता आज अनित थापा ढाँटेको छ, क्लियर छ त। गोर्खाल्यान्ड सबको मुटुमा छ भाइ, दुखीमा छ हाम्रो गोर्खाल्यान्ड। 86देखि हामी सङ्घर्ष गरेर आएको, हामी गोर्खाल्यान्डलाई भुल्दैनौँ। तर गोर्खाल्यान्ड ल्याउने औकात मेरोमा छैन। बुद्धिजीवी हुनुपर्छ।
त्यसको निम्ति त्यही कारण आज माला आगासेको जस्तो अनित थापाज्यूले बुद्धिजीवीहरूलाई ल्याउँदैछ त, त्यो दिल्लीमा गएर माग्ने कुरा हो। त्यो कारणले गर्दामा जुन चाहिँ राज्य सरकारले दिने कुरा छ श्रमिकलाई पट्टा, त्यो चाहिँ हाम्रो गोर्खालाई हो है। मेरो बाजेको सपना, मेरो बोजूको, मेरो जिजू बाजे गाडेको आज पनि गाचु खला त त्यहाँ, कुनै पनि रुखको खला त त्यहाँ खुन र पसिना बनाउँछ त हौ। त्यस्तो जग्गाबाट बिलोङ गर्छौँ हामी, त्यो जग्गामा बस्छौँ हामी। हाम्रो बजारमा सबै भिजिलेन्स लाएर खोज, मेरो कहीँ पनि जमिन भेट्यो भने मलाई एरेस्ट गरेर लैजाऊ, हालिदेऊ जेलमा हालिदेऊ। तर यस्तो झुटो कुरामा झुट भ्रमित कुराहरू गरेर मान्छेको भ्रमित नबनाऊ तिमीले मान्छेलाई, दुई नम्बरी कुराहरू नगर यहाँनिर। अब यो पहाडको मान्छे एकदमै जनता सचेत भयो, कमानको मान्छेलाई तिमीले लाटा सम्झेको अहिले बाठो भयो। अब हाम्रो नानीहरू, हामी कम्ती पढ्यौँ, मेरो छोरा अलिक बेसी पढ्यो, मेरो नाति त अहिले पढ्दैछ, राम्रै पढ्दैछ। श्रमिकले पनि आज आफ्नो पेट कसेर भए पनि 202 रुपियाँमा पनि नानीहरू राम्रो पढाउँदैछ है, इङ्ग्लिस मिडियमहरू पढाउँदैछ हाम्रो। किनभने हाम्रो गाई पनि पालेको छौँ, सुँगुर पाल्छौँ, बाख्रा पाल्छौँ, कुखुरा पाल्छौँ, सबै कुरो हामी म्यानेज गरेर भए पनि हामीले हाम्रो नानीहरूलाई पढाउँदैछौँ। त्यही कारणले कमानेलाई बिचरा नबना। तिमीले पनि भात खान्छौ, हामी पनि भात खान्छौँ, तिमीले सुन खान्छौ कि सुन खान्छौ तिमीले चाहिँ? तिमी सुन खान्छौ भने भन, तिमीले जे खान्छौ हामी त्यही खान्छौँ। ठिक हो, तिमीले अलिक दाम बेसी खान्छौ, हामी त अहिले फोकटे रासिन खान्छौँ, सरकारले दिएको छ, पश्चिम बङ्गाल सरकारले दिँदैछ, आज त्यो रासिन खान्छौँ हामी। आऊ यति यति कनिका भएको हामी यस्तो चाल्नीमा चालेर पनि खान्छौँ, उब्रेको हामी गाउँमा मिसाएर जाँड पकाएर पनि खान्छौँ नि हामी। तिमीले बसमा बसेर मजाले आफ्नै बस छ तिम्रो त त्यहाँ, रेस्टुरेन्ट छ तिम्रो त त्यहाँ, मजाले होला उस्की रम ब्रान्डी खान्छ होला। हामी त भाती जाँड बनाएर खान्छौँ, गल्छौँ थाक्छौँ, हामी कमानको त्यो खान्छौँ नि हामी, किनभने हाम्रो चलन छ। सबै कुरा हामी यस्तो प्रकारले दुःख गरेर पाउँछौँ त हौ। कमानको मान्छेलाई नहेपन हौ, नसताउ न। अब भयो त आमामामा झ्यासी कान पाकिसक्यो, बहुत देख्यो, ढटवारे ढटवारेले खत्तम बनायो। मैले त सबै नेता चिनेको छु, सबै देखेको छु। त्यही कारण मेरो अन्तिम हो यो ट्रेड युनियन पनि अब लास्ट, यहाँ पनि धोका भयो भने म गर्दिनँ पनि। र एउटै नेतालाई साथ दिएको, उसको भिजन पनि राम्रो छ, उसको सोच पनि राम्रो छ, उसको सिद्धान्त पनि राम्रो छ। त्यो कारण गर्दा अनित थापालाई साथ दिएर आएको त हामी त आज त्यही अनित थापाको सोच विचार भिजनलाई बाँडेर आज गाउँ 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 हामी जाँदैछौँ, किनभने उसको भिजन राम्रो छ। कमानवासीले पट्टा पाउनुपर्छ कि नराम्रो हो? कमान खोलिनुपर्छ कि नराम्रो हो? कमान खोलिन्छ, अनसनमा बस्छ, है मोरो लाटा पो त हौ त्यो त। लाटाले कसलाई जिस्काउँछ अरे? आफ्नै बाउलाई। त्यस्तै भयो, तिमी लाटा भयो, अब तिमी काम लाग्दैनौ भाइ, तिमी आफ्नै वाटबाट हार्यौ, तिमी नेता पनि होइन, अब नेता पनि भन्नु सुहाएन तिमीलाई त, सुहाउँछ सुहाएन नि अब। त्यो कारणले गर्दामा भाइ ठुल्ठुलो कुरा नगर, आफ्नो जग्गामा बस, इज्जत दिनु सिक्नुपर्छ भाइ, सानो ठुलो सबैलाई चिन्नुपर्छ। तिमीले प्रजाको मान्छे पो भन्छौ हामीलाई त, को त प्रजाको मान्छे? हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हाम्रो पार्टीको नाम, त्यसको भातृ सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको हामी युनियन चलाउँछौँ हामी। आज युनियनलाई रेजिस्ट्रेसन सरकारले दिएको त हो, मान्यता पाएको पो त हो हामीले त, तिमीले त पाएको छैनौ। अब रिस नगर न, गर न, गर आऊ न, टेबलमा बसौँ न, त्यहाँ तर्क गरौँ न भाइ। अनि मालिकले तिमीलाई च्यालेन्ज गरे त भाइ, के को नाटक गरिरहेको तिमी? मालिकले च्यालेन्ज गरे त, मालिकले तिमीले भनेको कुरा कुनै सत्य प्रमाण भयो भने मालिकले दार्जिलिङ छोड्छु भनेको छ। अनि मालिकले तिमीलाई भनेको छ यदि कुनै पनि सत्य भएन भने तिमीले राजनीति छोड्नुपर्छ, एक्सेप्ट च्यालेन्ज गर त भाइ, म पनि खदा लाउँछु है, त्यति बेला आउँछु फेरि म तिमी भएकोमा पक्का आउँछु नि, म आउँछु म। र जतिजनाको ग्रेजुटी बाँकी छ, अब कमान बन्छ, ग्रेजुटी घरमा ल्याइदिन्छ मालिकले, त्यो हो। एलसीमा जाउँ न, कतिवटा चाहिँ कञ्चन भ्यूको के के चाहिँ त्यहाँनिर समस्या रहेछ भन्दै एउटा चिठी पनि आज कसले पठाएको छैन, त्यहाँ छैन त। एलसीलाई सोध्न सक्नुहुन्छ, हाम्रो एलसी पनि हाम्रो यहाँकै हुनुहुन्छ त, आशिष सुब्बाज्यू एकदमै राम्रो श्रमिकको फर्ममा फेभरमा हुनुहुन्छ उहाँ, जति बेला पनि जानुहोस् त सहयोग गर्छ, सोध्नुहोस् त उहाँलाई।
केही छैन त। हामी मालिकको फेभर बोलेको होइनौँ, मालिक मालिकै हो, श्रमिक श्रमिकै हो, युनियन युनियन आफ्नो आफ्नो जग्गामा छौँ, तर श्रमिकलाई दुःख दिएकोमा चाहिँ हामी बोलेको हो। किनभने हामीलाई बहुत समय लाग्यो हामीलाई कञ्चनभ्यू कमान खोल्नु, बहुत समय लाग्यो हामीले, धेरैवटा मिटिङ गऱ्यौँ हामीले, बहुत दुःख भयो हामीलाई। त्यो कारणले मात्रै आज हामीले यो आवाज उठाएको। अनि त्यो कारणले गर्दामा जुन चाहिँ जति पनि कुराहरू भएको थियो अस्ति नै भएको छ, आज केही पनि कुराहरू केही पनि गर्न सकेको छैन। त्यसले गर्दा यस्तो नौटाङ्की गर्ने, यो ढटवारेको पछि नलाग्नुहोस् भन्ने म सम्पूर्ण तराई डुवर्सदेखि लिएर सम्पूर्ण पहाडको चियाबारीको श्रमिक दाजुभाइ आमा बाबा सबैलाई मेरो नम्र निवेदन गर्छु, यस्तो हाउडे यस्तो जोकर जस्तो मान्छेको पछि नलाग्नुहोस् तपाईँहरू भन्ने म तपाईँहरूलाई अनुरोध गर्दै मेरो भनाइलाई म यतिमा अन्त गर्न चाहन्छु। धन्यवाद।
दाजु, यो 20 तारिकको दिन है एलसीले फेरि मिटिङ बोलाएको छ नि है, सभा बोलाएको छ, त्यसमा तपाईँहरूलाई पनि आमन्त्रित गरेको खण्डमा तपाईँहरू के भन्नुहुन्छ?
हामीलाई आमन्त्रित गरिसकेको छ, चिठी आइसकेको छ हामीलाई, हामी जान्छौँ।
होइन, 20 तारिकको सभामा
किनभने हामी रेजिस्ट्रेड ट्रेड युनियन, हामीलाई त जहीँ पनि बोलाउँछ नि त, किन रेजिस्ट्रेसन हो नि त, हामी रेजिस्ट्रेड हो नि त, बङ्क सरकारले दिएको हो नि त हामीलाई। त्यसले गर्दा हामी त्यो मिटिङमा पनि जान्छौँ।
20 तारिकको मिटिङमा पनि मिलेन, सपोज कुरा उनीहरूको डिमान्ड फुलफिल भएन भने उनीहरू त्यहीँ हङ्गर स्ट्राइक बस्ने पनि यिनीहरूले चेतावनी दियो।
दिएको दिए त्यो त गर्छ उहाँहरूको, त्यो त उनीहरूको अब आफ्नो पार्टीको स्ट्यान्ड हुन्छ, उहाँहरूको त्यो उहाँहरूले जे गर्छ त्यसमा हाम्रो केही सहमति छैन।
तर कमान विषय लिएर चाहिँ
अच्छा, यो जुन चाहिँ समस्या लिएर है तपाईँहरूले भन्दै हुनुहुन्छ नि अहिले, जुन समस्याहरू लिएर अगुवाई यो गरिसकेको छ है, यो हामीले पनि यो जानकारी गराइसकेको छौँ भन्ने कुरो त त्यसो भने त्यो उसमा त्यो 20 तारिकको दिन फलाफल भएन भने के गर्नुहुन्छ तपाईँहरूले?
अब यसमा तपाईँलाई चिठी आइसकेको छ, हामीलाई त 19 तारिकको दिनै एलआर डिपार्टमेन्टबाट चिठी आएको छ कि जमिनको डिमार्केसन हुन्छ, यो कुरा पनि यही छ।
हजुर,
फौलाइको रिजन साहबले भनिसक्नु भएको छ होइन, सबै युनियन छ, सबै श्रमिकहरू 6 महिनाको हामी गर्छौँ भनिसकेको छ।
6 महिनाको।
अनि बाटो जुन प्रकारले लानुपर्छ, प्लान्टेसन लेबर एक्ट 55 को जुन चाहिँ एक्टहरू छ त्यसलाई उल्लङ्घन नगरिकन मालिकले बनाउनुपर्छ, कुनै गाछ नउखालिकन, कसै श्रमिकको घर नउखालिकन भनेर भनिसक्नु भएको छ। भनेपछि यसमा कुनै उल्लङ्घन हुन्छ भन्ने त हामी भन्दैनौँ हामी। त्यो कारणले गर्दामा हामी विश्वस्त छौँ।
होइन, जति यो फलाफल
किनभने यहाँनिर आज हामी हेर्नुहोस्, हामी युनियन मात्रै छैनौँ, यसमा सरकार पनि लागि परेको छ, सरकारकै जमिन हो, मालिकले लिजमा लिएको हो नि त। यसमा तर डिएम दार्जिलिङ पनि हस्तक्षेप गरिसकिसकेपछि हामीलाई एकदम आशावादी छ कि यो क्लियर हुन्छ, एकदमै कुनै यसमा छेकतुन छैन, सबैको पिक्चर क्लियर छ त। अब सबै त आउँछ त्यो मिटिङमा भनेपछि त यसमा नमिल्ने धोकाबाज हुन्छ भन्ने त कुरा आउँदैन नि त।
फेरि एउटा कुरा के हो पनि हो भनेदेखिलाई चाहिँ यो जुन चाहिँ डिमार्केसन विषय लिएर कुरा त्यो अलगै हो, अनि यो जुन चाहिँ चिया बगान खोलाउने कुरा अलगै हो। अनि हामीलाई डिएम साहबहरूले पनि त्यही नै भन्नुभएको हो, यो जुन चाहिँ यो डिमार्केसन गर्ने कुरो हुनसक्छ, भोलिको दिनमा अलिकति अडचन भएर अलिकति केही पर पनि सर्नु सक्छ, 2 महिना पनि लाग्नु सक्छ, 1 महिना पनि लाग्नु सक्छ, त्यो हुनु पनि सक्छ। तर कमान चाहिँ बन्द हुनु हुँदैन, कमान चाहिँ चल्नुपर्छ एज पर लेबर एक्ट अनुसार चाहिँ कमान खोलेको हुनुपर्छ भनिसकेपछि हामी एज अ ट्रेड युनियनको हामीले धर्म निभाएर चाहिँ हामीले त्यहाँ कमान चलाएको। त्यहाँको वर्कर्सहरू 6-6 महिना 7-7 महिनासम्म उनीहरूले यति साह्रो दुःख गर्यो, यस्तो दुःख गरेर पनि त्यहाँनिर बसिरहेको छ। त्यो दुःख हेरेर पनि अहिले जेबी साथीले स्पष्टै भनिहाल्यो, हामी एउटा श्रमिकको फेभरमा काम गर्ने मान्छेले श्रमिकलाई चाहिँ अब कामदेखि वञ्चित गर्नु त त्यो त एउटा अधर्म भयो, त्यो अधर्म चाहिँ हामी जाँदैनौँ, एकदम पटक्कै जाँदैनौँ। त्यही कारणले गर्दाखेरि यो डिमार्केसनको कुरा अलगै हो, त्यसमा हामीलाई पनि बोलाएको चाहिँ इन्डिकेट नामै लेखेर बोलाउनु भएको छ, त्यसमा हामी एकदमै एटेन्ड हुन्छौँ। त्यसपछि अब त्यो त्यहाँको सब सम्पूर्ण कुरोहरू हामी पनि बुझ्छौँ, धेरै बुझि पनि सकेको छौँ त्यहाँनिर। अन्त त्यहाँ सबै बुद्धिमानीहरूले हेरिसकेपछि त बुद्धिमानीहरू सबै मान्छे भेला भइसकेपछि त एउटा निर्णयमा त अवश्य नै आउँछ, केही न केही निर्णयमा आउँछ। तर त्यो मिलेन र केही दिन अलिकति अडचन लाएर कोर्ट केसहरू भएर अलिकति त्यसलाई सर्यो भने पनि कमान चाहिँ बन्द हुनु हुँदैन, कमान चाहिँ रेगुलरली चल्नुपर्छ। किन चल्नुपर्छ भन्दाखेरि हेर्नुहोस्, अघि जेबी साथीले जतिवटा कुराहरू गरे एकदमै सही 100% भयो। तर ग्रेजुटीको विषय लिएर हेर्नुहोस्, 240 दिन एक वर्ष कमानमा काम जाँदाखेरि 240 दिन हिँड्यो भने मात्रै ग्रेजुटी पाउँछ। हेर्नुहोस्, 240 दिन हिँडेन भने एक दिन पनि कम्ती भयो भने एक वर्ष टोटल्ली ग्रेजुटी ल्याप्स हुन्छ, ग्रेजुटी नै पाउँदैन त्यो मान्छेले। र 240 दिन हिँड्यो भने चाहिँ 15 दिनको ग्रेजुटी पाउँछ। त्यसरी नै 40 वर्षसम्म 35 वर्षसम्म काम गरिसकेपछि चाहिँ त्यो वर्कर्सहरूले चाहिँ 240 दिनको हिसाबले काम पुरा काममा पायो भने चाहिँ काम म्यानेजमेन्टबाट पायो भनेदेखि चाहिँ एज पर ग्रेजुटी एक्ट उनीहरूले 15 दिनको त्यहाँदेखि त्यो 40 वर्ष गर्दाखेरि कमसेकम 2 लाख 3 लाख रुपियाँ पैसा चाहिँ उनीहरूले उमेर पुगेर 58 वर्ष पुगिसकेपछि चाहिँ उनीहरूले ग्रेजुटी पाउँछ। तर अहिले यो के अरे पटक पटक कमान बन्द गरेकोले गर्दाखेरि त 240 दिन पुगेकै छैन।
अन्त नपुग्दाखेरि त अहिले आफ्नो दैनिक काम पनि गर्नु पाएन, त्यसको पनि कुनै इन्कम हुन सकेन। फेरि भविष्यमा गएर त्यो ग्रेजुएटी कमाएर खाउँला भन्दाखेरि पनि 240 दिन नपुग्दाखेरि हामी श्रमिक, हाम्रो युनियनहरू पनि हामी लड्नु सक्दैनौँ, किनभने त्यो त एज पर एक्टमा छ नि त, एक्टको विरुद्धमा त हामी लड्नु सक्दैनौँ। त्यसो हुँदाखेरि चाहिँ 240 दिन पुऱ्याउनु पनि पर्छ। त्यसले गर्दा पनि कमान चाहिँ खोलिएको हुनुपर्छ। भविष्य निधि नै हाम्रो त्यही हो कमानको। त्यसैले अब नबुझिकन चाहिँ उहाँहरूले पनि यस्तो खालको कदम उठाउनु हुँदैन, यो गलत कदम हो। किनभने यो जति पनि गर्यो आज जुन चाहिँ उहाँहरू अनसनबाट उठ्नुभयो, त्यो अनसन उठ्नै पर्ने थियो। हामीले त भनेको थियौँ उहाँहरू बिना कारण उठ्नुपर्छ भनेकै थियौँ, किनभने कारणै थिएन त्यहाँनिर। त यो सबै जति यो जेबी साथीले डल्लै बताइदिनु भयो, सबै कुरो अस्ति भएको हो। तल यो उसमा यो एग्रिमेन्ट छ नि त्यहाँनिर सबै भइरहेको छ। त्यहाँ उनीहरूलाई फौलाई पनि दिने सबै कुरो, फौलाई त 2 महिना भन्दै थियो, आजको त्यो पर 6 महिनाको हो।
भन्छु।
यो उसले पनि त्यो सुनेको कुरामा मात्रै कुरा गरेर हुँदैन, इन रिटर्नमा छ। अन्त 6 महिनाको दिने चाहिँ हाम्रो रिजन साहब एडिसनल रेस्पेक्टेड एडिसनल हाम्रो कमिसनरले उहाँले भनेको छ, म लेबर मिनिस्टरसँग बात गरेर म कञ्चन भ्यूको चाहिँ 6 महिनाको चाहिँ म मिलाइदिन्छु भनेर उहाँले भन्नुभयो। उहाँहरू पनि यसरी लेबरको प्रति उहाँहरूलाई जुन प्रकारको सोच गरेको छ, एकदमै भयङ्कर सोच गरेको छ, त्यसलाई हामीले कदर गर्नुपर्छ। त्यसरी नै त्यसै बित्थामा फाल हानेर उयसमा अनसन बसेर कहाँ हुन्छ? त्यो हुँदै हुँदैन, त्यो एकदम नहुने कुरा हो। त्यो नहुने जे होस् उहाँहरूले उठाउनु भएछ, उहाँहरूलाई धन्यवाद छ। र जो कमानमा उहाँहरूको पक्षमा पनि लागेर जति पनि मान्छेहरू भेला भइदिए, कोही करकापमा भयो होला, कोही के भयो होला, तपाईँहरूलाई म श्रमिक वर्गलाई भन्छु, श्रमिक श्रमिक नै हो। भोलिको दिनमा तपाईँहरूले पाखुरा नबजाई खानु पाउनुहुन्न। यसैले गर्दाखेरि तपाईँहरू एकदम आफ्नो काममा लगातार रूपमा जानुहोस्, हाम्रो बिन्ती छ। तपाईँहरूको हक र अधिकार, लेजिटिमेट राइट्स जे छ, हामी लड्नुको लागि हामी तयारी छौँ। यही जो तपाईँहरूसँग हाम्रो केही दुश्मनी छैन। तपाईँहरू जानुहोस्, तपाईँहरूको वर्कर्स हो, तपाईँहरू जानुहोस्, काम गर्नुहोस्, एकदम भोलिदेखि झन् साह्रो राम्रोसँग गएर काम गर्नुहोस्। तपाईँहरूको जति पनि पाउनुपर्ने अधिकारहरू छ त्यो हामी मागेर तपाईँहरूलाई दिलाउने हामी एकदम आज यो मिडिया मार्फत तपाईँहरूलाई वचन दिँदै म बिदा लिन्छु। Thank you.